यसरी धेरै दिनको पछि हामी फेरि एकजुट भएर एक साथमा हामी अगाडि बढ्नुको लागि जुन जमर्को कसेर हामी यहाँ आएका छौँ। मैले यहाँबाट भनिरहनु पर्दैन, हाम्रो ती वीर मर्काहरू मैले यहाँ भनिरहनु पर्दैन, बितेका त्यो इतिहास मैले यहाँबाट बोलिरहनु पर्दैन। सबैलाई त्यो समयबाट, त्यो कालबाट हामी निस्केर हामी यहाँसम्म आएका छौँ र यसमा कसैको पनि दुई मत छैन। यहाँ कसै पनि सुखले हर्षले यहाँ हामी आएको छैनौँ। हाम्रो एउटा कर्तव्य छ, हामीलाई लागेको एउटा काँधमा एउटा ठुलो जिम्मेवारी छ, त्यो जिम्मेवारी हामी निभाउनुको निम्ति आज हामी यहाँ आएको हौँ। र यही कुराहरूलाई, साङ्गठनिक कुराहरूलाई अगाडि राख्नुको निम्ति अनि विगतको जति पनि चुनावहरू भए, अब उपचुनाव अगाडि आइरहेको छ, यो कुराहरूलाई अनि साङ्गठनिक कुराहरूलाई अगाडि राख्नुको निम्ति तपाईँको समक्षमा म केन्द्रीय समितिका मूल प्रवक्ता आदरणीय बीपी बस्काईज्यूलाई यहाँ मञ्चमा आएर आफ्नो वक्तव्य राखिदिनु हुन म निवेदन गर्दछु। अनि यहाँ भर्खरै उपस्थित हुनुभएका युवा मोर्चाबाट मणि गुरुङज्यूलाई पनि आफ्नो मञ्चमा आएर आफ्नो स्थानमा बसिदिन हुन म निवेदन गर्दछु।
गोर्खा जनमुक्ति मोर्चाका परम आदरणीय कार्यकारी अध्यक्ष श्री लोप्साङ लामाज्यू, उपाध्यक्ष आरपी वाइबाज्यू, प्रेसिडेन्ट नारी मोर्चा उर्मिला रुम्बाज्यू, president sub division committee Raju प्रधानज्यू, secretary sub division Tilak Roka दाई, ट्रेड युनियनका हाम्रा मित्र सुरज सुब्बाज्यू, मिनु दिदी, नमन साथी सत्यम छेत्रीज्यू, शरण लामाज्यू, सुपेन्द्र भाइ, मणि गुरुङज्यू लगायत यहाँ सभामा उपस्थित हुनुभएका गोर्खा जनमुक्ति मोर्चाका सबै क्रान्तिकारी आमा बाबु, दाजुभाइ, दिदीबहिनी सबैलाई म हार्दिक नमन गर्दै पहिलोचोटि, मेरो जीवनको पहिलोचोटि मैले गोर्खा जनमुक्ति मोर्चाको एउटा कर्मी सभालाई सम्बोधन गर्न गइरहेको छु। म तपाईँहरूको अघि बिल्कुलै नयाँ व्यक्ति हो। यसअघि तपाईँहरूले मलाई देख्नुभएको थिएन। जब 2017 आन्दोलन भयो, म पुरानो गोर्खाल्यान्ड आन्दोलनमा चाहिँ थिएँ। त्यति बेला 46 एपिसोड गोर्खाल्यान्ड डायरी लेखेको थिएँ। ज्योति बसुको सरकार थियो, मलाई विभिन्न मुद्दा लाग्यो, म रोडमा आइपुगेँ। मेरो आर्थिक अवस्था एकदमै दुर्बल भएर गएको थियो त्यस समय र मैले मेरो नानीहरू पढाउनु पर्ने जिम्मेवारी थियो, ससानो काखको नानीहरू थियो। उनीहरूको भविष्य कोर्नको लागि म धेरै वर्ष मैले आफूलाई सिक्किममा राख्नु पर्यो। तर म सिक्किम बसे तापनि मैले यहाँको मेरो जन्मथलो सोनादा हो, मैले मेरो जन्मथलोको माया मार्न सकेको थिइनँ। अनि म सिक्किमको त कहिले होइन नि त, म यही माटोको हो। र जब 2017 तपाईँहरूमाथि अन्याय हुन थाल्यो, अत्याचार हुन थाल्यो, तपाईँहरूमाथि भन्दा पनि सबैभन्दा पहिला भाषामाथि अतिक्रमण भयो, त्यस समय मैले सिक्किम सधैँको लागि छोडेर म फर्किएर आइसकेको थिएँ। मेरो मनले मानेन, म घरमा चुपचाप बसिरहन सकिनँ। मेरो सानो काखको नातिनीको अनुहार हेरेँ, त्यो नातिनीको भाषा खोसिँदै गरेको देखेँ मैले। अनि मैले आफूलाई रोक्न सकिनँ र मैले 17को आन्दोलनमा आफूलाई होमेँ। मैले वीरपाडादेखि एउटा सभाहरू, एउटा भाषालाई सुरक्षा गर्ने सभाहरू गर्दै गर्दै म बागडोग्रा, के अरे बाग्राकोट आइपुग्दाखेरि चाहिँ दार्जिलिङमा चाहिँ भाषाको आन्दोलन चाहिँ माटोको आन्दोलनमा परिणत भइसकेको थियो। त्यस समय मैले लेखेको थिएँ, दार्जिलिङमा त्यस समय एउटा क्याबिनेट बैठक मुख्यमन्त्री ममता ब्यानर्जीले यहाँ माथि राखेकी थिए। त्यस समय मैले उनलाई सोधेको थिएँ लेखेर, दार्जिलिङभन्दा पनि आर्थिक अवस्थामा धेरै तल रहेको, धेरै दुरवस्था भएको भारतमा नदिया जिल्ला, मेदिनीपुर जिल्ला, वर्धमान जिल्लातिर दार्जिलिङभन्दा कमजोर आर्थिक रूपमा कमजोर ठाउँहरू छ। यदि कुनै स्थानलाई सबल बनाउनको लागि, आर्थिक रूपमा सबल बनाउनको लागि त्यही स्थानमा क्याबिनेट मिटिङ गरिनु पर्थ्यो भनेदेखि तिमीले नदिया, वर्धमान, मेदिनीपुरतिर चाहिँ किन क्याबिनेट मिटिङ गरेनौ, किन दार्जिलिङ नै ताक्यौ भनेर मैले सोधेको थिएँ। किनभने उसले दार्जिलिङमा हाम्रो अध्यक्ष सम्माननीय विमल गुरुङज्यूलाई त्रासको रूपमा देखेको थियो। उसको राजनैतिक त्रास थियो। उस चाहन्थ्यो अध्यक्ष विमल गुरुङ यहाँ अध्यक्ष रहिरहनु हुँदैन, उहाँ सर्वमान्य नेता रहनु हुँदैन, किनभने जबसम्म विमल गुरुङ दार्जिलिङमा छ तबसम्म ममताको सपना दार्जिलिङको लागि, यो पहाडको लागि पुरा हुँदैन भन्ने कुरा ममता ब्यानर्जीले देखेको थियो। अधिकारहरू खोसेर।